किल्ला नेपाली काङ्ग्रेसको किल्लाकै रूपमा हामीले मान्दै आएका छौँ। मलाई विश्वास छ यसपालिको चुनावमा पनि नेपाली काङ्ग्रेसको विजय प्राप्त गर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपाल एउटा महत्त्वपूर्ण मोडमा उभिएको छ। कता जाने नेपाल, यो चाहिँ यो चुनावले निर्णय गर्न गइरहेको। एकातिर प्रजातन्त्र विरोधीहरू, प्रजातन्त्र विश्वास नगर्नेहरू, एकदलीय कम्युनिस्ट शासन लागू गर्ने कम्युनिस्ट पार्टीहरू एकातिर छन् भने अर्कोतर्फ नेपाली काङ्ग्रेस एक्लै पार्टी छ जसले नेपालमा 7 सालमा राणा शासन हटाएर जनतालाई जनताको अधिकार स्थापना गरेको, जनतालाई त्यसको मालिक बनाएको। त्यस्तै राजा महेन्द्रले जब सैनिकको बलमा शासन हत्याएपछि फेरि लामो लडाइँपछि 46-47 सालको आन्दोलन पछाडि नेपाली काङ्ग्रेसले फेरि जनताको बहुदलीय पद्धति स्थापना गरेर फेरि नेपालमा प्रजातन्त्र स्थापना, लोकतन्त्र स्थापना गरेको। फेरि राजा ज्ञानेन्द्रले जब फेरि यो सत्ता हातमा लिएपछि नेपाली काङ्ग्रेसले 62-63को आन्दोलनबाट गणतन्त्र समेत स्थापना गरिकन एउटा चाहिँ समावेशी संविधान, प्रजातान्त्रिक संविधान स्थापना गरेको। तर अहिले त्यो संविधान छ, जो संविधानमा समानुपातिक संविधान छ, समावेशी छ, जसमा आदिवासी, जनजाति, मधेसी, महिला सबै, दलित सबैको प्रतिनिधित्व छ, सबैलाई आरक्षण दिएको छ। त्यसैले चाहिँ गुरुङ, मगर, छेत्री, बाहुन, दलित सबैलाई, मधेसी सबैलाई अधिकार दिएको छ, आरक्षण दिएको छ। यो संविधानलाई खतम पारेर फेरि यो राष्ट्रपतीय पद्धति भनेर राख्यो भनेर नेपालमा कम्युनिस्ट शासन, एकजनाको कम्युनिस्ट शासन, दमनको शासन नेपालमा स्थापना गर्न खोजिएका छन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसैले अहिले कम्युनिस्टलाई भोट हालेर एकदलीय सर्वसत्तावादी तानाशाह स्थापना, कम्युनिस्ट शासन स्थापना गर्ने कि जहाँ बोल्न पाइन्न, लेख्न पाइन्न, अन्याय भयो भन्न पाइन्न, अधिकारै पाइँदैन, पछि गएर भोट पनि हाल्न पाइँदैन, पछि गएर बिस्तारै बिस्तारै भोट हाल्ने पनि बन्द गरिदिन्छ। धेरै कम्युनिस्ट देशहरूमा त्यस्तै भएको छ, जहाँ भोटै हुँदैन, चुनाव हुँदैन पछि गएर। यस्तो स्थापना मान्ने हो कि सधैँ जनता पिरियडिक रूपबाट अब चुनाव गरेर जनताले आफ्नो सरकार बनाउने, बदल्ने अधिकार राख्ने प्रजातन्त्र स्थापना गर्ने कि एकदलीय दमनकारी तानाशाही कम्युनिस्टको शासन स्थापना गर्ने, यो अहिलेको चुनाव हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेस पार्टीले कहिल्यै जनतालाई दुःख दिँदैन, हत्या हिंसा गर्दैन, जबरजस्ती चन्दा वसुल गर्दैन। नेपाली काङ्ग्रेस पार्टी जनतालाई देशको मालिक मान्दछ। 7 सालमा बीपी कोइरालाले राणा शासन हटाएर भोलिपल्टै बीपी कोइराला मुर्दाबाद भन्ने अधिकार समेत जनतालाई दिएको हो। त्यस्तो पार्टी हो नेपाली काङ्ग्रेस। त्यसैले नेपाली काङ्ग्रेस त्यहाँ स्थापना भएपछि मात्रै, नेपाली काङ्ग्रेसको विजय भएपछि मात्रै जनताले अधिकार पाउनेछन्, अन्याय अत्याचार खिलाफ लड्न पाउनेछन्, बोल्न पाउनेछन्, लेख्न पाउनेछन्। त्यसैले यो प्रजातन्त्र सुदृढीकरण हुने प्रजातन्त्र बलियो हुनेछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो समृद्ध देश बनाउने भन्छन्, कसरी हुन्छ समृद्ध देश? थाहा छ के? थाहै छैन। मुखले समृद्ध देश भनेर हुन्छ? समृद्ध देशमा त लगानी ल्याउनु, लगानी स्वदेशी विदेशी लगानी ल्याएर ठुला ठुला योजना स्थापना गर्नु। जस्तो मैले नै एडिबीको बाट लगानी ल्याएर कालीगण्डकीको शिलान्यास मैले गरेको, पहिलोपल्ट प्रधान हुँदाखेरि आदिखोला हाई ड्याम पनि त्यहाँ 180 मेगावाट जलाशय बनाउने जो उसो मेरै बेलामा निर्णय गरेको हो यो। त्यसकारण विदेशी लगानी ल्याएर एडिबी, वर्ल्ड ब्याङ्क, अरू विदेशी लगानी, कम्युनिस्ट शासनले आफूले कोही लगानी गर्दैन। हामीसित नेपालसित पैसा छैन, पुँजी चाहियो, पुँजी लगानी गर्नु पऱ्यो। पुँजी आएपछि लगानी गरेपछि विकास हुन्छ। जस्तो मैले अघि भनिसकेँ, कालीगण्डकीको शिलान्यास मैले गरेको हो। यो चाहिँ जलाशय, यो हाई ड्याम पनि हामीले बनाउनु, मैले बनाउनु, मेरो उसमा आएको हो। त्यसै कारण आधुनिक दाजुभाइ दिदीबहिनीहरू, लगानी ल्याएपछि, पुँजी ल्याएपछि मात्रै यो देशमा उद्योग खुल्छन्, ठुल्ठुला उद्योग खुल्छन्, योजना आउँछन्, बिजुलीका उद्योगहरू आउँछन्, त्यसपछि यो देश समृद्ध हुन्छ। कम्युनिस्टको शासनमा पनि यहाँ लगानी आउँदैन नि, न स्वदेशी लगानी आउँछ न विदेशी लगानी आउँछ। कम्युनिस्टको शासनमा कहीँ लगानी आउँदैन। त्यसै कारण विदेशी लगानी स्वदेशी लगानीको पनि विश्वास हुँदैन। कम्युनिस्टले के गर्छन् के गर्छन्। स्वदेशी विदेशी नेपालमा लगानी ल्याउनका लागि पनि ग्यारेन्टी चाहिन्छ लगानीकर्ताहरूलाई। कम्युनिस्ट शासनमा लगानीकर्ताको प्रति कुनै ग्यारेन्टी हुँदैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले मात्रै स्वदेशी विदेशी लगानी ल्याएर नेपाललाई उद्योग धन्दा खोलेर रोजगार नेपालमै सिर्जना गरेर नेपाललाई सम्पन्न धनी देश र चाहिँ समृद्ध देश बनाउन सक्छ। नेपाली काङ्ग्रेसले मात्रै समृद्ध देश बनाउन सक्छ, कम्युनिस्टले समृद्ध देश समृद्ध बनाउन सक्दैन। कम्युनिस्ट शासनमा कहीँ समृद्ध आउँदैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, संसारमा खतम भइसक्यो कम्युनिस्ट, रुसमा कम्युनिस्ट शासन खतम भइसक्यो। जर्मनीमा जन्मेका मार्क्स त्यहाँ मार्क्सवाद छैन। रुसमा जन्मेका लेनिनवाद, लेनिनको ठाउँमा लेनिनवाद छैन। जुन देशमा रुसमा लेनिनले कम्युनिस्ट शासन आएपछि त्यही देशमा आज कम्युनिस्ट शासन खतम भइसक्यो। लेनिनका साजिसहरू ढलाइसकेका छ। त्यस्तै चिनमा माओवाद, माओको चिनमा माओवाद छैन, त्यो डेङ्सियामा प्याज आइसकेका छ। संसारमा असल भइसकेका व्यवस्था यहाँ ल्याउन खोजिरहेका छन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नेपाली काङ्ग्रेसलाई विजय गराएर मात्रै जनतालाई सर्वस्वता सम्पन्न यसको मालिक भन्ने हुनाले नेपाली काङ्ग्रेसलाई भोट दिन जिताउला भन्ने हार्दिक अनुरोध गर्दै यहाँ चाहिँ केही कुरा छन्, विकासको कुरा छन्। मैले भनिसकेँ, वालिङ क्याम्पस आङ्गिक क्याम्पस बनाउनु तपाईँहरूकै उम्मेदवार शिक्षा मन्त्रीजी हुनुहुन्छ नि, उहाँ गोपाल मालीजी, यसलाई यो वालिङ क्याम्पसलाई आङ्गिक क्याम्पस गराउनु खोज्दै हुनुहुन्छ उहाँ। दिदीबहिनीहरू, अब म समय छैन, दुई ठाउँमा अनुदान बन्द गरेर हामी जाँदैछौँ। त्यसैले यो हाम्रो चाहिँ प्रदेशसभाको उम्मेदवार गोपाल श्रेष्ठ हुनुहुन्छ, अहिले उप प्रधानमन्त्री हुनुहुन्छ, यही ठाउँका मानिस हुन्। त्यस्तै प्रदेश सभाका उम्मेदवार विष्णु पौडेल र भागवत प्रकाश मल्लजी हुनुहुन्छ। उहाँहरूलाई अत्याधिक बहुमतले विजय गराएर नेपाली काङ्ग्रेसलाई विजय गराउनु होला र यो सानो जग्गा सबै ठाउँका हाम्रा कङ्ग्रेसको उम्मेदवारलाई यता राजु थापादेखि लिएर सबैलाई जिताउनु होला भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल। अहिले हामी जान्छौँ, माफ गर्नु, अरू यहाँ साथीहरू हुनुहुन्छ, भाषण सुन्नु होला, ऊ पनि हुनुहुन्छ यहाँ। धन्यवाद है।
धेरै धेरै धन्यवाद छ नेपाली कांग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री आदरणीय शेर बहादुर देउवा, रामचन्द्र पौडेल।